हाम्रा भत्केका घरहरू भत्का भत्कै हुन्, हामीले कुनै क्षतिपूर्ति पनि नपाउने। हाम्रा घर भत्काउनेहरूले उपहार के अरे सजाय पाउनु पर्ने उपहार पाउने, राज्यका संयन्त्रहरूले चाहिँ हामीले न्याय माग्न जाँदा न्याय नपाउने र
होइन, सजाय त तपाईँहरूमाथि गर्नका लागि चाहिँ तुरुन्त गिरफ्तार गरियोस् भनेर अहिले सुरु गरिसकिएको छ।
ठिक छ, त्यो हामी हेरौँला।
त्यस पछाडि तपाईँको न्यायिक आयोग पनि बनाइसकिएको छ, होइन?
ठिक छ, न्यायिक आयोग बनाएर निष्पक्ष, धाँधली रहित, विभेदरहित ढङ्गले छानबिन गरेर कोही कतै भ्रष्टाचारी छ, अपराधी छ भने कारवाही गर्ने कुरामा त हामी पनि सहयोगी नै गर्छौँ, स्वागतै दिन्छौँ, होइन। अब प्रतिशोध साधेर चुनावको नाममा चाहिँ विभिन्न षड्यन्त्र गरेर अब जस्तो अहिले निर्वाचनसित सम्बन्धित अध्यादेश ल्याएर के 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 भोटिङ के अरे कलेक्सनको प्रक्रियालाई अद्यावधि गर्नेदेखि लिएर विदेशमा रहेकालाई भोटिङ प्रक्रिया हाल्नेदेखि लिएर यी जे जे कुरा आइरहेका छन्, यो चाहिँ निर्वाचन नगर्ने षड्यन्त्र अथवा निर्वाचनमा चाहिँ आफ्नो अनुकूलको धाँधली गर्ने षड्यन्त्रको रूपमा आएको हो कि होइन, हामी एकदम वाचडगको रूपमा भूमिका खेल्छौँ र उहाँहरूले गर्ने सबै शान्ति प्रक्रियामा हामी साथ दिन्छौँ। अब सवाल के हो भने राष्ट्रिय सम्पत्ति जसलाई छ त्यसलाई वास्ता नगर्ने, व्यक्तिगत सम्पत्ति जसलाई छ त्यसलाई वास्ता नगर्ने, अपराधलाई कारवाही नगर्ने र चाहिँ नि आफ्नो सुरक्षा आफैले गर्नुपर्ने स्थितिमा गयो भने त देश त गृहयुद्धमा जान्छ। गृहयुद्धमा लानको लागि त्यो षड्यन्त्रकारी समूह त शान्त बसेको छैन।